कुलिङ अफ पिरियड यो शब्द नसुन्ने अहिले सायदै कोही होलान्। गत जेठ 2 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिबाट सर्वसम्मतिले पारित भएसँगै कुलिङ अफ पिरियडको बहस चर्चामा छ। विगत 1.5 महिनादेखि निकै चर्चामा रहेको यो शब्दले उच्च पदमा रहेका निजामती कर्मचारीको भोक, प्यास, निद सबै हराएको छ। किनभने यो व्यवस्था लागू हुँदा सहसचिव, सचिव र मुख्य सचिवहरूले अवकाश वा राजीनामापछि 2 वर्ष संवैधानिक, कूटनीतिक र सरकारले नियुक्त गर्ने कुनै पनि निकायमा नियुक्त हुन पाइँदैन। अर्थात् यसलाई यसरी बुझौँ, नियुक्ति लिए बापत पाउने सेवा सुविधाबाट पनि वञ्चित हुने स्थिति त बन्छ नै, साथै सधैँ नियुक्तिमा रहेर मन्त्रीदेखि सांसद र आफू मातहतका कर्मचारीलाई फन्नफन्ती घुमाइरहेकाहरू शक्तिविहीन हुने अवस्थामा पुग्छन्। त्यसैले कुलिङ अफ पिरियडलाई रोक्न सचिवहरू नै समितिको सभापतिदेखि प्रतिनिधि सभाका सभामुख, सत्तापक्षका नेतृत्वको घर दैलोसम्म नै चार्नु पुगेका छन्। त्यसैको परिणामस्वरूप अहिले सबैलाई गुमराहमा पार्दै उक्त कुलिङ पिरियडले कुनै असर नपार्ने गरी प्रतिनिधि सभाबाट सङ्घीय निजामती सेवा विधेयक 2082 पारित भएको छ। विधेयकको दफा 82 को उपदफा 4 ले कुलिङ पिरियडको व्यवस्था गरे पनि उपदफा 5 को क र खमा बाहेक शब्द राखेर उक्त प्रावधानलाई निष्प्रभावी बनाउने प्रयास भएको देखिन्छ। तर यो कसरी भयो भन्ने प्रश्नको जवाफ न समितिको सभापति रामहरि खतिवड़ासँग छ, न त सभामुख देवराज घिमिरे र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग नै छ। जवाफ दिनुपर्ने जिम्मेवारी पदमा बसेका राज्य व्यवस्था समितिका सभापति खतिवड़ा नै यस विषयमा छानबिन गर्नुपर्छ भन्दै उम्कन खोजेका छन्।
म माथि आक्रमण प्रहार भएको छ। हिजो अस्तिदेखि नै म देखिरहेको छु। सभापतिको मान्य सदस्यहरू, तपाईँहरूसँग म सधैँ बिहान बिहान उपसमितिको मिटिङमा पनि 9 बजेदेखि राति 10 बजीसम्म म चाहिँ बसेको छु, प्रत्येक दिन बसेको छु। भएका निर्णयहरू गलत कामले व्याख्या गर्ने, हामीलाई थाहा नदिकन यो हुन सक्छ? यो एकदम गम्भीर अपराध भएको छ। यो कुराको छानबिन हुनुपर्छ।
यता माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस नेताहरू पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डे जस्ता समिति सदस्यहरूको सर्वसम्मतिले पारित गरेको विधेयकमा अन्य सांसदहरू पनि अनभिज्ञ रहे। आफूहरूले गरेको सहमतिभन्दा फरक ढङ्गले विधेयकमा उल्लेख गरिएको भन्दै जोसुकै भए पनि दोषीलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ।
यहाँ विशेष श्रेणीका कर्मचारीहरूले यहाँ देउसी भैलो गरेको पनि मैले देखाएको छु। सभामुखको कोठामा पनि प्रतिनिधि सभा जानुभएको छ, राष्ट्रिय सभामा पनि जानुभएको छ, त्यही तरिकाले अन्त गरेको छ। आज मैले दुख किन भने आज जो राष्ट्र सेवक भन्नुहोस् त विशेष श्रेणीका कर्मचारीले आज हिँडेर लबिङ गरेको कुरा तपाईँको सिग्नेचरमा र दुराको सिग्नेचरमा प्रतिनिधि सभामा तपाईँले पठाउनु भएको छ।
यस्तो कार्य कहाँबाट भएको छ, जोबाट भएको छ, त्यो निर्मम कारवाहीको विषय बन्नुपर्छ। यसले सिङ्गो संसदको गरिमालाई चाहिँ बदनाम बनाउने काम भएको छ। यस्ता कुरा स्वीकार्य हुँदैनन्।
यस विषयको चौतर्फी विरोध भएपछि अहिले समिति सभापतिदेखि सांसद र सचिवहरू नै विवादमा तानिएका छन्। मंगलबार सभामुख देवराज घिमिरेले राज्य व्यवस्था समितिका सभापति खतिवड़ासहित 27 मध्ये 12 जना सांसदसँग यस विषयमा छलफल गरे, जसमा समिति सचिव सुरज कुमार दुराले त्रुटि भएको स्वीकारेका छन्। समितिबाट पारित भइसकेको प्रतिवेदनलाई अन्तिम रूप दिँदा नै उक्त शब्द मिलाएको दुराले बताएका थिए। तर यति गम्भीर विषयमा कसैको साथ र सहयोग बिना कर्मचारीले आफ्नो मनमौजीले मिलाउने आँट गर्छन् भन्नेमा शङ्का छ, जसले गर्दा प्रतिपक्षीलाई यो बलियो मुद्दाको रूपमा मिलेको छ। प्रतिवेदनमा सभापतिकै हस्ताक्षर भएको हुँदा खतिवड़ाले नै नैतिक जिम्मेवारी लिनुपर्ने प्रतिपक्षीको बुझाइ छ। राज्यद्रोहकै कृत्य गरेको आरोप लगाएका प्रतिपक्षीले खतिवड़ाले राजीनामा दिनुपर्ने माग गरिरहेका छन्।
यो त कृत्य जालसाजी भयो, कानुनी हिसाबले पनि गम्भीर कुरा हो। सिग्नेचर गरेको कुराभन्दा विपरीत कहाँबाट आयो त? त्यसैले नैतिक रूपमा सबभन्दा पहिला समितिको सभापति र सचिवले राजीनामा दिनुपर्छ र यसलाई एउटा उच्चस्तरीय या संसदीय के हुन सक्छ छलफल गरेर एउटा छानबिन समिति बनाउनुपर्छ र यस घटनामा संलग्न रहेकाहरूलाई गम्भीर रूपमा कारवाही गर्नुपर्छ, नभने संसदको सर्वोच्चता कायम रहँदैन।
तर कुलिङ पिरियडका विषयमा जुन किसिमले चर्चा र विरोध भइरहेको छ, विधेयकमा प्रस्तावित दस्तावेजलाई अध्ययन गर्दा संशोधनकै क्रममा कमजोरी भएको देखिन्छ। तत्कालीन मन्त्री अनिता देवीले सङ्घीय संसद सचिवालयमा पेश गरेको विधेयक, त्यस क्रममा पेश भएको संशोधन प्रस्तावहरू र राज्य व्यवस्था समितिले तयार पारेको प्रतिवेदनलाई केलाउने हो भने परिस्थिति फरक देखिन्छ। कुलिङ पिरियडका बारेमा थपिएको भनिएको बाहेक शब्द तत्कालीन सामान्य प्रशासन मन्त्री अनिता देवीले पेश गरेको विधेयकमै अन्यत्र नोकरी गर्न वा सेवा गर्न नहुने भन्ने व्यवस्था प्रस्ताव गरिएको भेटिएको छ। अर्थात् दफा 82(4) को कमा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्त लिन भन्ने उल्लेख छ। तर उपदफा 4लाई 5 बनाउने र त्यसमा रहेको नेपाल सरकारको पूर्व स्वीकृति नलिई भन्ने शब्द झिक्ने बाहेक सरकारले पेश गरेको विधेयकमा कुनै फेरबदल नै नगरी राज्य व्यवस्था समितिले राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट अवकाश हुनेहरूका लागि तयार पारेको उपदफा पारित गरेको देखिन्छ। यहाँ उपदफा मिलाउने बाहेक अरू संशोधन नगर्दा प्रतिनिधि सभाबाट पारित भएको विधेयकमा पनि त्यही बाहेक भन्ने शब्द हुबहु आएको देखिन्छ। यद्यपि कागजातहरूको अध्ययनले यहाँ केही कमजोरी भएको देखिए पनि पारित गर्नु पूर्व सम्बन्धित सांसद र सरकारवालाले गर्नुपर्ने अध्ययनमा कसरी त्रुटि हुन गयो भन्ने प्रश्न गम्भीर रूपमा उठेको छ। यसलाई हटाउन सचिवहरूले गरेको दौडधुपले पनि उनीहरूमाथि शङ्का गर्ने ठाउँ छोडेको छ। अझ प्रधानमन्त्री र एमाले पनि कुलिङ पिरियडप्रति सकारात्मक नदेखिँदा आशंकाका सुई त्यतातिर पनि घुमेको छ। जनताद्वारा निर्वाचित संसदको सार्वभौमिकतालाई नै खुलेआम चुनौती दिने गरी निजामती कर्मचारी विधेयकमा भएको कमजोरी वा चलखेलले जनताकै ठूलो अपमान हुन पुगेको छ।